भोलि नै यो गर्नु पऱ्यो यार।
होइन, उनीहरू शनिबार आइतबार केही उ हुँदैन
यत्रो मान्छेले पानी खान पाउँदैन, बर्बाद हुँदैन यार। अनि यो त तलैसम्म पानी कति दिन ट्याङ्कीमा बोकेर खुवाउने?
पुरै पुरै
जनताले मारिहाल्छ नि हामीलाई त, उपभोक्ताले मार्दैन।
ट्याङ्कीमा बोकेर खुवाउँदाखेरि पनि अब यो गर्मीमा मान्छेलाई नुहाउन सुहाउन बाथरुम साथरुम सबभन्दा
गर्मीमा नुहाउनु पर्छ, खाना पर्छ, भात पकाउनु पर्छ, लुगा धुनुपर्छ। त्यसलाई चाहिँ कुनै हालत अब कताबाट हो यतातिर चाहिँ जोडिहाल्नु पऱ्यो। यो पेटी भत्काएर हुन्छ कि घर नभत्काउने, पेटी सेटी कहाँ कहाँ के भत्काउनु पर्छ भत्काएर गरिहाल्नु पऱ्यो कि। यो
हो न।
हो नि, त्यो तुरुन्तै तुरुन्तै गर्नु पऱ्यो। भोलि नै भोलि केटाहरू कहाँ छ, भोलि नै बोलाऊ, भोलिलाई बोलाऊ।
हुन्छ, त्यो डेबोलिङ खाँदैछ, डेबोलिङ खाँदैछ, त्यो खानेर त्यो
त्यसलाई भोलि बोलाएर यति चाहिँ गरिहाल। यहाँ यो यति मान्छेले उपभोक्ताले खान पाएन। त्यो लाइन बिस्तारो नि त, लाइन बिस्तारो। यहाँ त यहाँ अहिले उपभोक्ताले खान नपाउने त।
अस्ति यो यही उसले गर्दाखेरि हो, पेटी हुँदाखेरि अलिक के अरे अलिक यता यता भन्नुभयो, अब हामीले उता उता भन्नुभयो, त्यसले गर्दाखेरि ब्रेक भयो क्या।
होइन, हामीलाई त्यस्तो गरेर पनि यो मापदण्ड, यो नालाको मापदण्ड गरेर चाहिँ खनिदिए भइहाल्यो नि।
सिकिहाल्यो नि।
अब यो नालाको मापदण्ड गरेर खनिदिएपछि हामीलाई त्यस्तो भयो नि त। अब भोलि यो नाला हुँदा त पेटी त बन्ने होला नि त। त्यो पेटी कुनाबाट हालिदिउँ न हामी, किन हामीलाई चाहिँ यो गर्नु पऱ्यो।
हजुर, पेटी कुनाबाट हाल्दाखेरि अलिक उता पर्ने भयो क्या। अब त यहाँबाट 2 मिटर उता जान्छ कि पेटी। यो उता जाँदा ऊ त्यो रातो घेरो छैन, त्यो रातो घेरो होइन, म पनि बुझाएको छु, म पनि तपाईँहरूलाई हिँड्ने मान्छे हो।
म रत्ननगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको सचिव प्रताप डलाकोटी। म यहाँ अहिले निर्माण भइरहेको यो चाहिँ यो नाला निर्माण भइरहेको छ, त्यहाँ छेदविच्छेद भयो हाम्रो रत्ननगर खानेपानीको पाइपहरू छेदविच्छेद भएको ठाउँमा यहाँ उपस्थित भएर उपभोक्ताहरूसँग चाहिँ सरसल्लाह गरेर यसलाई कसरी छिटो र सहजीकरण गर्न सकिन्छ भन्ने ऊ लागिरहेको
अहिले यो के भइराखेको छ थोरै बताइदिनु न।
छ। नाला विस्तार, यो चाहिँ सौरा चोकबाट भक्तिनी जाने बाटोमा यो नाला विस्तार गर्ने क्रममा यो नाला विस्तार मुनि खानेपानीको पाइप रहेको छ, सबै छेदविच्छेद भएको छ।
नाला विस्तार।
यहाँ यो भक्तिनीसम्मको चाहिँ हाम्रो चाहिँ पाइप रत्ननगर खानेपानीको चाहिँ पाइप चाहिँ सबै छेदविच्छेद भएको छ र
ए अँ, छेद विच्छेद भनेको टुक्रा टुक्री भयो कि भित्रै जमिनभित्रै?
पुरै छेदविच्छेद मेसिनले खन्दाखेरि सबै पाइप चाहिँ तपाईँको सबै निकालिदिएको छ।
अँ ए
त्यो चाहिँ अब हामीले त्यहाँबाट तपाईँको 2 मिटर उता घरपट्टि चाहिँ हामीले त्यो खनेर पाइपलाइन विस्तार गर्दैछौँ।
के मिसिनले खन्दाखेरि, के को लागि खन्दाखेरि? अलिक नाला बनाउ, नाला फेरि खने नि त अहिले।
यो नाला बनाउनुको लागि नाला निर्माण यो नाला निर्माण गर्दैछ, यो नाला निर्माण अहिले निर्माण गर्दाखेरि यो नाला निर्माण गर्दाखेरि हाम्रो पाइप सबै यो नालाभित्र पऱ्यो र हाम्रो सबै पाइप छेदविच्छेद भएपछि अहिले हामीले 1 मिटर 2 मिटर उतापट्टिबाट पाइपलाइन विस्तार गर्दैछौँ।
ए अहिले निर्माण गर्दाखेरि हो। अँ
कतिपयको चाहिँ घरको पेटी परेको छ, हामीले पेटी परेको ठाउँमा चाहिँ घर चाहिँ पाइपलाइन विस्तार गर्न दिनुभएको छैन। हामीले यहाँको उपभोक्ताहरूलाई अनुरोध गरेर आएका छौँ र तल्लोपट्टि जुन हाम्रो उपभोक्ताहरूलाई क्षति भएको छ र पानी खान पाइरहनु भएको छैन, अहिले हामीले ट्याङ्कीबाट बोकेर ट्याङ्कीबाट तपाईँको घर घरमा चाहिँ पानी चाहिँ सप्लाई गरिरहेका छौँ र उपभोक्तालाई पर्न गएको क्षतिप्रति हामी एकदम गम्भीर भएका छौँ, हामी लागिरहेका छौँ र अहिले पनि तपाईँको हाम्रो चाहिँ सबै कर्मचारीहरू यहीँ लागेर तपाईँको खन्ने पाइपलाइन विस्तार गर्ने काम भइरहेको छ र छिटोभन्दा छिटो हामी यहाँ उपभोक्तालाई पानी खुवाउने प्रयत्न गर्छौँ।
अँ जस्तो यो खन्नुभन्दा अगाडि त यहाँहरूलाई जानकारी थियो कि थिएन?
थिएन, हामीलाई जानकारी थिएन,
अब अहिले त जानकारी भयो नि त। अब यहाँसम्म चाहिँ अब यहाँसम्म भइहाल्यो, अब आउँदा अब खन्ने बेलामा
हामीलाई जानकारी जानकारी छ तर कस्तो नि पाइपलाइन चाहिँ पहिलाको पाइपलाइन विस्तार गर्दाखेरि सिधा नगरेर टेढोमेढो गरेकोले कहीँ मिसिनले भेटिएको छ, कहीँ भेटिएको छैन। भेटेको ठाउँमा तपाईँ छेदविच्छेद भएको छ, धेरै ठाउँमा त्यस्तो भएको छ।
ए के भन्नुहुन्छ त स्थानीयहरू?
स्थानीयहरू हामीलाई छिटो पानी खुवाउनुहोस्, हामीलाई पानी छिटो चाहियो भनेर।
कसरी गर्नुभयो, कसरी खुवाउनु भयो यो गर्मीको समयमा?
अहिले चाहिँ हामीले चाहिँ बिचमा त्यो काम भइसकेको ठाउँसम्म चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ ब्लक गरेर त्यहाँ पानी खुवाइरहेको छौँ पाइपलाइन विस्तार गरेर। बाँकी भागमा चाहिँ यो नाला नखनेको र तल्लो बेडमा चाहिँ हामीले ट्याङ्कीबाट पानी बोकेर खुवाइरहेको छौँ।
अलिअलि स्थानीयहरू एग्रेसिभ भएको पनि मैले देखिरहेको छु अलिकति।
हुनुहुन्छ उहाँहरू चाहिँ अब पानी नपाउँदाखेरि यही पानी रत्ननगर खानेपानीकै पानीबाट तपाईँको चाहिँ उहाँहरू चाहिँ निर्भर हुनुहुन्छ। कतिपय चाहिँ उहाँहरूले चाहिँ हामीलाई पानी छिटो गर्नु छिटो गर्नु भनिरहनु भएको छ। गर्मी छ, सबैलाई समस्या छ। म उपभोक्ताहरूलाई अनुरोध गर्न चाहन्छु, एक दुई दिन चाहिँ हामी छिटोभन्दा छिटो यो निर्माण गरेर हामी तपाईँहरूलाई पानी उपलब्ध गराउँछौँ र जुन चाहिँ अब्स्टेकल गर्नुभएका उपभोक्ताहरूलाई पनि छिटो तपाईँहरूले चाहिँ यसलाई चाहिँ वाद विवाद नगरिकन यो चाहिँ तपाईँहरूको पेटी घर हामी भत्काउँदैनौँ, पेटीबाट चाहिँ पाइपलाइन विस्तार गरेर दिएर छिटोभन्दा छिटो अन्य उपभोक्ताहरूलाई पनि पानी खुवाउनको लागि तपाईँले सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।